राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणको अनुसन्धानको दायरामा छन्। 84 दिन प्रहरी हिरासतमा बिताएका रवि चारवटा जिल्लामा मुद्दा खेपिरहेका छन् भने पर्सामा मुद्दा दर्ताको तयारी भइरहेको छ। मंगलबार मात्रै उनले काठमाडौँ जिल्ला अदालतमा तारिक बुझेका थिए। रवि मात्र होइन, नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, कंग्रेस नेता बालकृष्ण खाँड पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेता हुन्। खाँड धरौटीमा छुटिसकेका छन् भने रायमाझी अहिले जेलमा छन्। यी प्रहरी अनुसन्धानमा रहेका केही उदाहरण मात्रै हुन्। नेपालमा घरै पछि नेता र नेतै पछि कुनै न कुनै काण्ड जोडिएकै छ। केही यस्ता नेता पनि छन् जो अनुसन्धानको घेरामा औपचारिक रूपमा आइसकेका छैनन्, तर आरोपित भने छन्। ती नेताहरू कहिले सदन त कहिले अन्य सार्वजनिक मञ्चहरूमा सफाई दिँदै हिँडिरहेका छन्। उदाहरणका लागि मंगलबार मात्रै प्रतिनिधि सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा लेनदेन भएको पुष्टि गर्न चुनौती दिएका छन्। मन्त्री खड्काले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलविद्युत आयोजनाहरूको ठेक्कामा लेनदेन भ्रष्टाचार भएको भन्ने विषय पुष्टि गरे मन्त्री पदबाट मात्र नभएर सांसदबाटै राजीनामा दिन तयार रहेको बताएका थिए।
यसरी चेक आदान प्रदान गरेर भ्रष्टाचार गरेर आयोजनामा यसरी लाग्ने गरिन्छ होला र? हिजो यस्तो भएको होला? यो मन्त्रालय त म निवेदन गर्न चाहन्छु, यहाँ मान्य मन्त्रीजीहरू हुनुहुन्छ, करिब 8 वर्ष अगाडिदेखि यो माओवादीको नेतृत्वमा सञ्चालन भइराखेको मन्त्रालय देखिन्छ। उहाँहरूले के के गर्नुभयो होला त्यसमा? यस्तै गरिन्छ त? आरोप लाएर यति ठुलो नेताहरूलाई म त यो खास गरेर यस्ता शब्दहरू प्रयोग गर्दा ख्याल गर्न पनि अनुरोध गर्न चाहन्छु। सम्मानित नेताहरूको प्रति कसरी उत्तर दिने होला मलाई अचम्म लाग्छ। हामीले सम्मान गरेका नेताहरूको अभिव्यक्ति यस्तो हुन्छ? सत्यहीन हुनु, सत्यपरक हुनु पर्दैन। तथ्यहीन कुराहरू रोस्टरमा बोलेर एउटा माननीयलाई, एउटा मन्त्रीलाई एउटा आरोप लाउँदै गर्दा त्यसको समाजमा के असर पर्छ भन्ने कुरा ख्याल नराखिदिने। म यो प्रमाणित गरिदिनु भयो भने उहाँका पछाडि म खुरुखुरु झोला बोकेर हिँड्न तयार छु। कति वर्ष भन्नुहुन्छ त्यति वर्ष। पहिले पहिले दास भन्थे, दास होइन कि म खुरुखुरु हिँड्न तयार छु। यस्ता तथ्यहीन कुरा नगरिदिन हुन म आग्रह गर्न चाहन्छु। त्यसो भए त तुरुन्तै राजीनामाका कुरा गर्नुहुन्थ्यो केही मान्यज्यूहरूले, राष्ट्रिय सभामा पनि भन्नुभयो राजीनामा होइन, म सांसदबाटै राजीनामा दिएर म तपाईँका पछि पछि झोला बोकेर हिँड्न तयार छु, प्रमाणित गरेर देखाउनुहोस् न। आरोप लाउने कसले गरिदिन्छ? अहिले सधैँ एकले अर्काले सत्ता छोड्ने बित्तिकै आरोपै मात्रै लगाइराखेर मुलुक कहाँ पुर्याउने? यति ठुल्ठुला महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ मुलुकका प्रति, जनताका प्रति यति उत्तरदायी हुनुपर्नेछ। यस्ता आरोप लगाएको देख्दाखेरि मलाई चाहिँ असाध्यै आश्चर्यजनक लागेको छ र मैले जिम्मेवारीका साथ यसको सम्मान्य सदनमा यसको प्रष्ट जवाफ दिनुपर्छ भन्ने लागेरै मैले समय माग गरेको सम्मान्य सभामुख महोदय।
केही दिन अगाडि संसदबाटै ऊर्जा मन्त्रीमाथि आरोप लगाउने पूर्व प्रधानमन्त्री प्रचण्डले पनि यसैगरी सदनबाटै आफूमाथि लागेको आरोपको खण्डन गर्दै पुष्टि गर्न चुनौती दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले नुवाकोटको सेरा दरबारका प्रकरणमा आफूलाई जोड्न सकिन्छ कि भनेर प्रधानमन्त्रीले नै लागेको दावी गरेका थिए। केही दिन अगाडि मात्रै संसदबाटै ऊर्जा मन्त्रीमाथि आरोप लगाउने पूर्व प्रधानमन्त्री प्रचण्डले पनि यसैगरी सदनबाटै आफूमाथि लागेको आरोपको खण्डन गर्दै पुष्टि गर्न चुनौती दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले नुवाकोटको सेरा दरबारका प्रकरणमा आफूलाई जोड्न सकिन्छ कि भनेर प्रधानमन्त्री नै लागेको दावी गरेका थिए। सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर नभएको उल्लेख गर्दै प्रचण्डले सेरा दरबार र क्यान्टोनमेन्टमा आफैबाट छानबिन गर्न चुनौती दिए।
अहिले नुवाकोटको सेरा दरबार पनि निकै चर्चामा ल्याइएको पनि छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसको विषयमा चासो दिएको कुरा मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि, जोड्न नसके पनि प्रचण्डलाई बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गर्यो। प्रधानमन्त्रीजी आफै लागेको मलाई थाहा छ। सरकार खोजिरहेको छ, एउटै पनि अपराध भेटिँदैन प्रचण्डको त। म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ।
तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टममा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरामा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। मैले प्रधानमन्त्रीकै रूपमा रविजीको बारेमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउँछु भनेर मैले बनाउनु पर्छ भनेर भनेको हो। त्यति बेला अहिलेको सम्माननीय प्रधानमन्त्रीजी त्यसको पक्षमा हुनुहुन्थेन, हुनुहुन्न भन्नेमा हुनुहुन्थ्यो, छानबिन समिति बन्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। मैले छानबिन समिति यत्रो आवाज उठिसकेपछि, प्रमुख प्रतिपक्षी दलले यतिका चर्कोसँग उठाएपछि छानबिन समिति हुनुपर्छ, दोषी भए कारबाही हुन्छ, दोषी नभए सफाइ पाउँछ, एकदम सिधा कुरा थियो। प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ? जनताले त निहालिराखेको छ है प्रधानमन्त्रीजी, तपाईँ चाहिँ ढुक्क नहुनु होला, तपाईँलाई हेरिराखेको छ जनताले राम्रैसँग।
अहिलेका मन्त्री पूर्व प्रधानमन्त्री मात्र होइन, बहालवाला प्रधानमन्त्रीले पनि यस्तै चुनौती दिँदै आइरहेका छन्। कम्बोडियामा लगानी रहेकोदेखि गिरिबन्धु टी स्टेटसम्म आरोप लागेका प्रधानमन्त्री केपी शर्मा ओली प्राय आफ्ना सार्वजनिक भाषणहरूमा अनुसन्धान गर्न आग्रह गरिरहेका हुन्छन्। आफ्नो कुनै संलग्नता नरहेको बताउने ओलीले आरोपित गर्ने मात्रै नभई आरोप प्रमाणित गर्न चुनौती पनि दिँदै आएका छन्।
अब भनिदिने अमेरिकी ब्याङ्कमा यति अरब छ, कसो के भएको छ? 31 अरब त कम्बोडियामा छ अरे। गएर निकालेर ल्याउ न त्यो 31 अरब, तिमी नै लैजाऊ, म लेखेर दिन्छु। त्यो कुन टेलिकममा हो त्यो टेलिकमलाई म लेखेर दिन्छु, मेरा नाममा भएको जति पैसा यो व्यक्तिका नाउँमा गरिदिनु अथवा यसलाई नगद दिएर पठाइदिनु भनेर मै लेखिदिउँला। यत्रो 67 करोड रुपियाँ छ भने 2-4 लाख त लाग्ला नि टिकटमा। एक दिन होटलमा बस्दाखेरि कति धेरै लाग्ला र? 67 करोड पाउँछौ तिमीले, जाऊ न गरेर। त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु। स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन्। उहाँ यहाँ काम गरेन भन्ने ठाउँ पनि छैन, यहाँ केही बदमासी गर्यो भन्ने ठाउँ पनि छैन, यहाँ पैसा लुकायो भन्ने ठाउँ छैन, घर बनायो भन्ने ठाउँ छैन, यस्तो गर्यो भन्ने ठाउँ छैन। केही ठाउँ नपाएपछि तपाईँ स्विजरल्यान्ड जानुहुन्छ र ब्याङ्कमा हेर्न, उसले यी बिल छाप्छ र अनि देखाउँछ बिल, यी बिल। त्यही मान्छे हो, त्यही हो। रागेपाटे रागेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो, उही मान्छे हो। हल्ला चलाउने, हल्लाको सुरु गर्ने र बिल समेत स्विजरल्यान्डको बिलले, स्विजरल्यान्डको ब्याङ्कले यिनलाई बिल पठाइदियो अरे, यिनलाई बिल पठाइदियो अरे। उहाँ कम्बोडियाको टेलिकमले यिनलाई बिल पठाइदियो अरे। आफू चुप्प लाग्ने, अर्कोलाई बिल देखाउन लाउने, ए बिल। अब भनिदिने अमेरिकी ब्याङ्कमा यति अरब छ, कसो के भएको छ? 31 अरब त कम्बोडियामा छ अरे। गएर निकालेर ल्याउ न त्यो 31 अरब, तिमी नै लैजाऊ, म लेखेर दिन्छु। त्यो कुन टेलिकममा हो त्यो टेलिकमलाई म लेखेर दिन्छु, मेरा नाममा भएको जति पैसा यो व्यक्तिका नाउँमा गरिदिनु अथवा यसलाई नगद दिएर पठाइदिनु भनेर मै लेखिदिउँला छ भने। स्विस ब्याङ्कमा छ भने जाऊ न त्यहीँ स्विस यत्रो 67 करोड रुपियाँ छ भने 2-4 लाख त लाग्ला नि टिकटमा। एक दिन होटलमा बस्दाखेरि कति धेरै लाग्ला र? 67 करोड पाउँछौ तिमीले, जाऊ न गर अहिले निकालेर। प्रधानमन्त्रीको हैसियतले अहिले म लेखिदिन्छु, नेपाल सरकारको यस्तो नीति छ कि विदेशमा कसैले लुकाएको पैसा गोप्य राख्नु पर्दैन, त्यो कसैका नाउँमा भए पनि त्यो पैसा देऊ, मेरो नाउँमा भए पनि देऊ, जसका नाउँमा भए पनि देऊ। भरे त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु।
हुन त नेताहरू एक अर्काले आरोप प्रत्यारोप गर्नु हाम्रो जस्तो राजनीतिक वातावरणमा सामान्य नै भइसक्यो, तर पटक पटक आरोप लागेपछि अनुसन्धान भने हुनैपर्छ। जसरी अहिले रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ, त्यसरी नै आरोप लागेका सबै नेताहरूमाथि अनुसन्धान गर्न प्रहरी प्रशासनलाई कसैले दबाब प्रभावमा राख्नुहुन्न। तर कसैको राजनैतिक जीवन नै समाप्त पार्ने हिसाबले आरोपित गर्ने अनि अनुसन्धानका नाममा थुनामा वा जेलमा सडाउन खोज्ने प्रवृत्तिले भने सबैलाई घाटा नै पुर्याउँछ। तसर्थ आरोपितमाथि अनुसन्धान होस्, तर द्रुत गतिमा होस्। दोषी भए जेल, नभए समयमै सफाई पाउने वातावरणको विकास हुन जरुरी देखिन्छ।